संसारको असर कसरी छुट्छ? स्वामी राम सुखदासजी भन्नुहुन्छ, साधकहरूको प्राय यही गुनासो रहन्छ कि संसारका कुनै पनि वस्तु आफ्नो होइनन् भन्ने जान्दा जान्दै पनि यदि कुनै वस्तु अगाडि आयो भने त्यसको असर परिहाल्छ। यस विषयमा दुईवटा कुरामा ध्यान दिनु आवश्यक हुन्छ। एउटा कुरा त यो हो कि असर परे पनि वास्ता नगर्नु, अर्थात् त्यसलाई उपेक्षा गरिदिनु, न त त्यसलाई राम्रो सम्झनु न नराम्रो सम्झनु, न त्यो भइरहोस् भन्ने इच्छा गर्नु, न त्यो हटोस् भन्ने इच्छा गर्नु, त्यसबाट उदासीन हुनु। दोस्रो कुरा चाहिँ यो हो कि असर वास्तवमा मन बुद्धिमा पर्दछ, आफूमा पर्दैन, अत त्यसलाई आफूमा नमान्नु। कुनै वस्तुसित राग भएमा पनि सम्बन्ध जोडिन्छ र द्वेष भएमा पनि सम्बन्ध जोडिन्छ। भगवान श्री राम वनमा जाँदा उनीसित जो ऋषिमुनिहरूले स्नेह गरे उनीहरूको उद्धार भयो तथा जो राक्षसहरूले द्वेष गरे उनीहरूको पनि उद्धार भयो। तर जसले न राग गरे न द्वेष गरे तिनको उद्धार भएन, किनभने तिनको सम्बन्ध भगवानका साथ जोडिएन। यसै गरी संसारको असर मनमा पर्यो भने त्यसमा राग र द्वेष गरेर त्यससित आफ्नो सम्बन्ध नजोड्नु, आफू भगवानको भजन साधनमा लागिरहनु। संसारको असर भइरहोस्, आफ्नो त्यससित कुनै मतलब छैन, यस प्रकार उपेक्षा गरिदिनु। जसरी तपाईँ कुकुरको मनसित आफ्नो कुनै सम्बन्ध मान्नुहुन्न, त्यस्तै नै आफ्नो मनसित पनि कुनै आफ्नो सम्बन्ध नमान्नुहोस्। कुकुरको मन र आफ्नो मन म एकै जातिको हो। जब कुकुरको मन तपाईँको होइन भने यो मन पनि तपाईँको होइन। मन जड प्रकृतिको कार्य हो। तपाईँ चेतन परमात्माको अंश हुनुहुन्छ। जसरी कुकुरको मनमा संसारको असर पर्दा तपाईँलाई कुनै फरक पर्दैन, त्यसै गरी यस मनको पनि तपाईँमा कुनै फरक पर्नु हुँदैन। मनको सम्बन्ध प्रकृतिको साथ हुन्छ भने तपाईँको सम्बन्ध परमात्माको साथ हुन्छ। तपाईँले मनसित आफ्नो सम्बन्ध मान्नुभयो भने दुःख पाउनु नै पर्दछ। तपाईँ मनद्वारा शरीरद्वारा जुन काम गर्नुहुन्छ त्यसको पाप पुण्य तपाईँलाई लाग्छ नै। कुकुरको मनमा जेसुकै आओस् त्यसको तपाईँलाई के मतलब? त्यसैगरी यस मनमा जेसुकै आओस् त्यसको तपाईँलाई के मतलब? तपाईँको सम्बन्ध शरीर, इन्द्रिय, मन, बुद्धिका साथ होइन, बरु परमात्माको साथ छ। यस कुरालाई सम्झाउनका निमित्त नै गीतामा भगवान भन्नुहुन्छ, ममे वांशो जीव लोके जीवभूत सनातन। यस संसारमा जीव बनेको आत्मा मेरै सनातन अंश हो। यस कुरालाई सम्झनु पर्यो भने तपाईँहरूका वृत्तिहरूमा, तपाईँका साधनामा फरक पर्छ। तपाईँ आफूलाई म हुँ यस प्रकार जान्नुहोस्। यसमा म जड हो र हुँ चेतन। यसमा म जड हो र हुँ चेतन हो। म को कारणले हुँ हुन्छ। यदि म अहम नरहे त हुँ रहँदैन, बरु केवल छ चिन्मय मात्र, चिन्मय सत्ता मात्र रहन जान्दछ। यसै कुरालाई गीतामा भगवानले भन्नुभएको छ कि जब साधक निर्मम निरहंकार हुन्छ तब उसको स्थिति ब्रह्ममय हुन जान्दछ। एषां ब्राह्मी स्थिति, गीता 2:72। अहंकार हाम्रो स्वरूप होइन। अहंकार अपरा प्रकृति हो भने हामी परा प्रकृति हौं। हामी अलग हौं, अहंकार अलग हो। जसरी जाग्रत र स्वप्नमा अहंकार जाग्रत रहन्छ, तर सुसुप्तिमा अहंकार जाग्रत रहँदैन, बरु अविद्यामा लीन हुन जान्दछ। सुसुप्तिमा अहंकार नरहँदा पनि हामी रहन्छौँ। हाम्रो स्वरूप अशरीरी छ। जसरी भगवान अव्यक्त हुनुहुन्छ, यसै गरी उहाँको अंश भएकाले हामी पनि स्वरूपले अव्यक्त निराकार छौँ। अव्यक्त मूर्तिको अंश पनि अव्यक्त नै हुँदछ। यो शरीर त भोगायतन, भोग गर्ने स्थान हो। जस्तो हामी भान्साघरमा बसेर भोजन गर्दछौँ, त्यसरी नै हामी शरीरमा रहेर कर्मफल भोग गर्दछौँ। यसैले साधकले यो कुरा राम्रोसँग बुझ्नुपर्दछ कि म अव्यक्त निराकार रूप हुँ, मनुष्य रूप होइन। साधना गर्नेवाला शरीर हुँदैन। यसकारण हामी भन्छौँ कि म केटाकेटी अवस्थामा जो थिएँ आज म उही हुँ। केटाकेटी अवस्थादेखि लिएर आजसम्म हाम्रो शरीरमा यति फरक परेर गयो कि चिन्न पनि सकिँदैन, तर पनि हामी उही हौँ। केटाकेटी अवस्थामा म खेल्ने गर्थेँ, पछि पढ्थेँ, म आज उही हुँ, शरीर उही होइन। शरीर त एक क्षण पनि रहँदैन, निरन्तर बदलिरहन्छ। जो बदलिँदैन उही साधक हो, बदलिनेवाला साधक होइन। साधक योग भ्रष्ट हुन पुगेमा ऊ दोस्रो जन्ममा उच्च कुलको घरमा अथवा योगीहरूको घरमा जन्म लिँदछ। शरीर त मरेर गयो, जलाएर पठाइयो, फेरि उच्च कुल अथवा योगीहरूका घरमा कसले जन्म लिन्छ?
उसैले जन्म लिन्छ जो शरीरदेखि अलग छ। त्यसैले तपाईँ यस कुरालाई दृढतापूर्वक स्वीकार गर्नुहोस् कि हामी शरीर होइनौँ, बरु शरीरलाई जान्नेवाला हौँ। यस कुरालाई स्वीकार नगरी राम्रो साधना हुँदैन। सत्सङ्गका कुराहरू ठिकसँग सम्झन सकिँदैन। शरीर त प्रतिक्षण बदलिन्छ, तर तपाईँ महासर्ग तथा महाप्रलय भए पनि बदलिनुहुन्न, अपितु जस्ताको त्यस्तै एक रूप हुनुहुन्छ। सर्गेडपि नोपजायन्ते प्रलय न व्यथन्ति च। गीता 14:2। तपाईले अहिलेसम्म कति शरीर धारण गर्नुभयो, तर सबै शरीर छुटेर गए, तपाई उही रहनुभयो। शरीर त यहीँ छुटेर जान्छ, तर स्वर्ग या नरकमा तपाई जानुहुन्छ। मुक्ति तपाईको हातमा हुन्छ, मुक्ति तपाईको हुन्छ, भगवानको धाममा तपाई पुग्नुहुन्छ। तात्पर्य यो हो कि तपाईको सत्ता स्वरूप शरीरको अधीनमा छैन। अत शरीर नरहनु र रहनुले तपाईको सत्तामा कुनै फरक पर्दैन। अनन्त ब्रह्माण्ड छन्, अनन्त सृष्टिहरू छन्, तर तपाईहरूले तपाईमाथि, तिनीहरूले तपाईमाथि रत्तिभर फरक पार्दैन। रौँ जति पनि चिज पनि तपाईसम्म पुग्न सक्दैन। यी सबै मन बुद्धिसम्म मात्र पुग्न सक्दछन्। प्रकृतिको कार्य मन बुद्धिभन्दा पर जान सक्दैन। त्यसैले अनन्त ब्रह्माण्डहरूमा रौँ जति चिज पनि तपाईको होइन, तपाईको परमात्मा हुनुहुन्छ र तपाई परमात्माको हुनुहुन्छ। साधना गरे तपाई नै परमात्मामा प्राप्त हुनुहुन्छ, शरीर प्राप्त हुँदैन। त्यसैले साधना गर्दा यस्तो मान्नु पर्दछ कि हामी निराकार छौँ, साकार शरीर होइनौँ। तपाई घरमा बस्नुहुन्छ, तर तपाई घर हुनुहुन्न। घर अलग छ, तपाई अलग हुनुहुन्छ। घरलाई छोडेर तपाई हिँड्नुहुन्छ, तपाई फरक तपाईमा पर्दछ, घरमा होइन। यसरी नै शरीर यहीँ रहन्छ, तपाई हिँड्नुहुन्छ। पाप पुण्यको फल तपाई भोग्नुहुन्छ, शरीरले भोग्दैन। मुक्ति तपाईको हुन्छ, शरीरको होइन। शरीर त माटो भएर जान्छ, तर तपाई माटो बन्नुहुन्न। तपाईको स्वरूप गीताले यस प्रकारले बताएको छ। यो आत्मालाई काट्न सकिँदैन, यसलाई जलाउन सकिँदैन, यसलाई भिजाउन गलाउन सकिँदैन, यसलाई लुकाउन पनि सकिँदैन। कारण यो हो कि यो नित्य रहनेवाला, सबैमा परिपूर्ण, अचल, स्थिर स्वभाववाला र अनादि छ। यो देही प्रत्यक्ष देखिँदैन, यो चिन्तनको विषय होइन र यो निर्विकार बताइन्छ। अत यस देहीलाई यस्तो शोक जानेर शोक गर्नु हुँदैन। प्रत्येक मनुष्य चाहन्छ कि म कहिल्यै नमरौँ, म सबै थोक जानु र म सदा सुखी रहूँ। यी तीनवटै इच्छाहरू मूलत सत, चित र आनन्दको इच्छा हो, परन्तु ऊ यस वास्तविक इच्छालाई शरीरको सहायताद्वारा पूरा गर्न चाहन्छ, किनकि स्वयं परमात्माको अंश भएर पनि ऊ शरीर, इन्द्रिय, मन, बुद्धिलाई आफ्नो मान्दछ। परन्तु वास्तवमा मनुष्य आफ्नो वास्तविक इच्छालाई शरीर अथवा संसारको सहायताले पूरा गर्नै सक्दैन। कारण हो कि शरीर नाशवान छ, यसकारण ऊद्वारा कोही मृत्युबाट बच्न सक्दैन। शरीर जड छ, यसकारण उसद्वारा ज्ञान हुन सक्दैन। शरीर प्रतिक्षण बदलिरहन्छ, यसकारण उसद्वारा कोही सुखी हुन सक्दैन। तसर्थ मनुष्यहरूमा जुन सत चित आनन्दको इच्छा हुन्छ, त्यसको पूर्ति शरीरसँग असङ्ग सम्बन्ध रहित भएपछि नै हुन सक्दछ। यस वास्तविक इच्छाको पूर्तिमा शरीर लेस मात्र पनि साधक अथवा बाधक हुँदैन, बरु शरीरको सम्बन्ध नै यसमा बाधक हुन्छ। त्यसैले शरीरसित सर्वथा सम्बन्ध विच्छेद भए पनि साधक क्रिया र पदार्थसित असङ्ग हुन जान्दछ। क्रिया र पदार्थ दुवै प्रकृतिका कार्य हुन्। क्रिया र पदार्थसित असङ्ग भएपछि साधकको वास्तविक इच्छा पूरा हुन जान्छ। वास्तविक इच्छाको पूर्ति भएपछि साधकको सत चित आनन्द रूप स्वरूपमा स्थिति हुन जान्छ। स्वरूपमा स्थिति भएपछि लौकिक साधना, कर्मयोग तथा ज्ञानयोगको सिद्धि हुन जान्दछ। फेरि स्वरूप जसको अंश हो उस परमात्मालाई आफ्नो मान्नाले, उनको शरणागत हुनाले अलौकिक साधना भक्ति योगको सिद्धि हुन जान्दछ, अर्थात् परम प्रेमको प्राप्ति हुन जान्दछ। परम प्रेमको प्राप्तिमा नै मनुष्य जन्मको पूर्णता हुँदछ। यसकारण साधकले सुरुदेखि नै यस सत्यलाई स्वीकार गर्नुपर्दछ कि म शरीर होइन, शरीर मेरो होइन र शरीर मेरो लागि होइन। कारण के हो भने म परा प्रकृति चेतन हुँ, जुन परमात्माको अंश हो र शरीर संसार अपरा प्रकृति जड हो। अपरा प्रकृतिले आफ्नो पूरा शक्ति लगाएर पनि हाम्रो वास्तविक इच्छाको पूर्ति गर्न सक्दैन, अर्थात् हामीलाई अमर बनाउन सक्दैन, हाम्रो अज्ञानलाई मिटाउन सक्दैन र हामीलाई सधैँका लागि सुखी तुल्याउन सक्दैन। प्रश्न, सत्सङ्गमा यस्ता कुराहरू सुनेर पनि जब व्यवहार गरिन्छ तब खुसी बेखुसी हुन पुगिन्छ, के गर्ने? उत्तर, व्यवहारमा खुसी बेखुसी होइन्छ भने यो बालकपन हो। बालकहरू खेल्दा माटो जम्मा गरेर पहाड, घर आदि बनाउँछन् र त्यसमा धर्को तानेर साँध छुट्याई भन्छन् कि यो ठाउँ मेरो हो, यति चाहिँ हाम्रो हो। दोस्रो बच्चाले आफ्नो ठाउँ लियो भने तैँले मेरो ठाउँ कसरी लिइस् भनेर लड्न लाग्दछ। यो तेरो होइन, मेरो हो भन्दछन्। कुनै ठुलो मानिस आएर बाबु हो किन लड्छौ भनी सोद्धा उनीहरू भन्दछन् कि हामीले पहिला साँध छुट्याएका थियौँ, त्यसैले यो मेरो हो। ठुलो मानिसले ठिक छ, तिमीहरू यसो यसो गर भनेर दुवैलाई खुसी पारिदिन्छ। यत्तिकैमा ए बाबु हो, आओ भोजनको समय भयो भनेर आमाले बोलाउँछिन् त बालकहरू तुरन्त उठेर जान्छन्। अब उनीहरूलाई ठाउँसहित कुनै मतलब यसै गरी हामी भन्छौँ कि धन सम्पत्ति हाम्रो हो, जग्गा जमिन हाम्रो हो आदि। वास्तवमा न हाम्रो हो न तपाईँको हो। यो त खेल हो, तमासा हो। एक दिन धन सम्पत्ति जमिन आदि सब थोक छोडेर जानु पर्दछ। यिनीहरूमा सम्झनासम्म रहँदैन। अघिल्लो जन्ममा हामी कुन चाहिँ घर थियो, को को कुटुम्ब थियो, के अहिले सम्झना छ? यस संसारमा कुनै पनि वस्तु व्यक्तिगत होइनन्। जस्तो धर्मशाला सबैका लागि हुन्छ, त्यसै गरी यो संसार सबैका लागि हो। यसकारण घर उही रहन्छ, जमिन उही रहन्छ, तर व्यक्ति बदलिरहन्छ। यी कुराहरूतर्फ तपाईँको ध्यान जानुपर्दछ। सत्सङ्ग गर्नेहरूको यस्ता कुराहरूतर्फ ध्यान जाँदैन भने फेरि कसको जान्दछ? सत्सङ्ग पनि गर्नुहुन्छ र राग द्वेष पनि गर्नुहुन्छ भने वास्तवमा सत्सङ्ग गरेकै छैन, सत्सङ्ग सुनेकै छैन, सत्सङ्ग सम्झेकै छैन, सत्सङ्गको हावा नै लागेको छैन। सत्सङ्गमा राग द्वेष काम क्रोध कम हुँदैन भने फेरि कसरी कम हुन्छ? यदि तपाईँको भावहरूमा आचरणहरूमा फरक परेन भने सत्सङ्ग भयो र खाली समय मात्र खेर गयो। सत्सङ्ग गर्यो र फरक भइएन भने यो हुन सक्दैन। सत्सङ्ग गरिन्छ भने त जरुर फरक पर्छ, फरक परेन भने त असली सत्सङ्ग नै मिलेन। यसरी सत्सङ्ग मिल्यो भने फरक नपरिरहन सक्दैन।